हाम्रा रहस्यमय अरबपति बतासलाई के सानो एउटा चिया कपको तुफान ठान्नु भएको छ? सुनामी हो सुनामी। बतास भित्रभित्र खुसी छन्। यति चर्चा त उनले राजनीतिमा आएर पैसा दिएर मन्त्री पद किनेको भए पनि हुँदैन थियो। नेपालको अहिलेको 4 नम्बरको टप मस्ट बिजनेस टाइकुन हुन् आनन्दराज बतास। हात्ती दुब्लाएर छुचुन्द्रो हुँदैन रे, छुचुन्द्रो मोटाएर हात्ती हुँदैन। पूर्व राजा ज्ञानेन्द्र नेपालको 1 नम्बर धनाढ्य व्यक्ति। तपाईँले यदि दरबारियाहरूको पनि सबैभन्दा राम्रो पार्टनर आनन्द बतास हो भन्ने सूचना पाउनु हो भने आश्चर्य नमान्नु। चौथो नम्बरको हुन् आनन्दराज बतास। यो कुरा धेरैलाई आश्चर्य लाग्छ। अब हेर्नुहोस्, एकजना पत्रकार महोदय जसले चौधरीको किताबलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्दै थिए, उनले चौधरीको सम्पत्तिबारे अन्वेषण आफैले पनि गर्दै जाँदा यस्तो रहस्यमय कुरा भेटे कि त्यो कुराको उनी सनसनीखेज खुलासा गर्न चाहन्थे। त्यसकारण नर्विकमै लगेर उनको उपचार गर्दा गर्दै मृत्यु भयो। रहस्यमय खरबपति जसको नेपालमा झन्डै 1000 रोपनी जमिन भएको अनुमान गरिन्छ।
खरबपति
दाउद इब्राहिमको 7000 करोडको लगानी नेपालको कुन कुन बिजनेस टाइकुन भनौदाहरू व्यापारिक घरानाको सम्पत्तिभित्र लुकेको छ। 5000 जति करोड त छोटा राजनको सम्पत्ति यहाँभित्र घुसेको छ। र अर्को कुरो, नेपालका टप मस्ट बिजनेस टाइकुनहरू आजकल हतियारको कारोबारमा पनि भित्रभित्रै लागेका छन्। तर आनन्द बतासको सम्बन्ध भनेको तपाईँलाई आश्चर्य लाग्छ। यिनले धार्मिक रामनामी बर्को ओढ्नुको कारण र पशुपति परिसरभन्दा ठिक उता तिलगङ्गामा यिनले आनन्द होटल खोल्नुको कारण यिनको सम्बन्ध अमित शाह र मोदीसम्म पनि छ। भारतमा बीजेपीले चुनाव लड्दाखेरि 10 करोड चन्दा यहाँबाट गएको छ आनन्द बतासबाट। तपाईँलाई नयाँ इन्फर्मेसन दिएँ मैले।
मोदीले चुनाव लड्दा, मोदीले चुनाव लड्दा।
मोदीले बीजेपीलाई यो आनन्द बतासले पनि हेरुन् र प्रतिकार गरून् मसँग, I have evidence. Amit शाहसँग अन्तरङ्ग सम्बन्ध भएकी एक मुस्कान सुन्दरी मार्फत त्यो पैसा गएको छ त्यहाँ।
दर्शकवृन्द नमस्कार। नेकपा एकीकृत समाजवादीका युवा नेता पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्य सर, यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद। हुन त 60 वर्ष पुगेकाले पनि म युवा नेता हुँ भनेर आफ्नो प्रशंसा आफै गरिरहेका हुन्छन्। म 45औँ जन्मदिन मनाउने सेरोफेरोमा पुग्दा युवा नेता भनेर मलाई मक्खै पारिदिनु भयो, धन्यवाद।
आज तपाईँले टिकटक लाइभ गरे जस्तै हामी यो अलिकति फरक परिस्थितिमा इन्टरभ्यू गरिरहेका छौँ होइन। अप्ठ्यारो त भएको छैन?
होइन, कम्फर्ट फिल गरेको छु।
ओके, बतासका विभिन्न कुराहरू आयो होइन। तपाईँले राजेन्द्र लिङ्गदेनका पनि मिडियामा नआएका थुप्रै कुराहरू लिएर आउनु भएको थियो, मिडियामा आएका र जनताको आँखामा नपरेका कुराहरूलाई पनि तपाईँले उजागर गर्नुभएको थियो होइन।
हजुर हजुर।
अब बतासले विज्ञप्ति निकालेर टेन्डर प्रक्रियामा प्रभाव पार्ने कुनै किसिमको काम गरिएको छैन होइन। यो छानबिन समितिले चाहिँ पूर्वाग्रही तरिकाले छानबिन रिपोर्ट निकाल्यो, प्रतिवेदन सार्वजनिक गर्यो। सरकारले तुरुन्तै हर्जना तिर्नुपर्छ, 3 करोड रुपियाँ चाहिँ क्षतिपूर्ति माग दाबी गर्नुभएको छ होइन। खास के हो मतलब बतास समूहले आफ्नो बेइमानी छैन, बदमासी छैन भनेर विज्ञप्ति निकाले पश्चात अब को चाहिँ हो त यसमा खास दोषी? त्यो कुरा आज पुण्य गौतम सरले दर्शकहरूलाई छर्लङ्ग पारिदिनु पर्यो।
हेर्नु, सत्ता राजनीतिको दुरुपयोग गरेर सत्ताको करिडरभित्र हुर्किएका यस्ता रहस्यमय छुपा रुस्तम टाइपका अरबपतिहरूले के गर्छन् र कसो गर्छन् भन्ने कुरो अनप्रेडिक्टेबल छ। यत्रो आँधी तुफान सुनामी आयो, जनताको तर्फबाट छिछि दूर दूर भयो, घृणा भयो। मन्त्री प्रेम आलेले आफ्नो जिउ ज्यानै जोखिममा राखेर मन्त्री प्रेम आले अब सुरक्षित रहेनन्।
हालेको त हिजो गाडी एक्सिडेन्ट भयो अरे, त्यहाँ पनि षड्यन्त्र हुनसक्छ है,
म भन्दैछु तपाईँलाई, म यसमा आउँछु, यो विषय छुट्टै छ। मन्त्री आलेज्यूसँग मेरो छुट्टै कुरा पनि भएको छ। म यो निवेदन पनि तपाईँलाई गर्नको लागि यो मिडियामा आइरहेको छु।
कुरा भइसक्यो।
म यति कुरा भन्छु कि दोस्रो मदन भण्डारी बनाइने खतरा मोलेर प्रेम आलेले अरिङ्गालको गोलामा ढुङ्गा हान्नु भएको छ।
आले मदन भण्डारी कम्पेयर गर्नु नगर्नु न।
होइन होइन, कस्तो कुरो गर्नुहुन्छ? सदाचारको मामिलामा उहाँले जुन बोल्ड कदम उठाउनु भएको छ सांस्कृतिक संरचना बचाउनको निम्ति, ऐतिहासिक संरचना, त्यसको लागि उहाँले मदन भण्डारीले जत्तिकै ठुलो जोखिमपूर्ण कदम उठाउनु भएको छ। तपाईँले हाम्रा रहस्यमय अरबपति बतासलाई के सानो एउटा चिया कपको तुफान ठान्नु भएको छ? सुनामी हो सुनामी। आनन्द बतास भनेको आँधी हो, तुफान हो।
बतास शालीन मान्छे नि, विपासना गर्नु जानुहुन्छ होइन, ध्यान गर्नुहुन्छ, मेडिटेसन गर्नुहुन्छ, आध्यात्मिक मान्छेलाई सुनामी नभन्नुहोस् न। अरू जस्तो गुन्डागर्दी गरेर कमाएको हो र?
अरे बाबा, राम रहिम बाबा र हेलिकप्टर बाहेक जमिनमा नटेक्ने आसाराम बापू कत्रो ठुलो आध्यात्मिक गुरु हुनुहुन्थ्यो।
खोदा पहाड निक्ला छुवा, अन्तिममा के भयो? टाई टाई फिस, हात्ती आए हात्ती आए फुस्सा। धार्मिक आवरणमा देखिएका पाखण्डीहरूको विषयमा मैले धेरै या डेन्टिङ पेन्टिङ गरेर कुनै त्यस्तो खालको कलात्मक बयानबाजी गर्नु छैन। जहाँसम्म विषयवस्तुमा जाउँ, तपाईँलाई एउटा कुरा म भन्छु, ठिक छ हो, आनन्द बतासले नेपालको कानुनको कमजोरीमा टेके होलान्, म मान्छु।
होइन, सुन्नु न,
देखि मिडियासम्म उनको सेटिङ होला। तपाईँलाई यो आश्चर्य लाग्नेछ कि आज आनन्द बतासलाई खुइलाउन भुत्लाउन भनेर कर्पोरेट मिडियाले सस्तो लोकप्रियता वा महँगो लोकप्रियताको लागि जे पब्लिक कन्जप्सनको लागि तयार भएका सामग्री पस्किएका छन् नि, कुनै दिन आनन्द बतासको गोल्डन सेयर तत्त मिडियामा भयो भने आश्चर्य नमान्नुहोस्। नेपाल त्यस्तो देश हो। सावित्री देवी जिन्दाल र स्टार टिभीको सम्बन्ध त तपाईँलाई थाहा छ, यो विषयमा म धेरै जान चाहन्न। अब तपाईँलाई अर्को कुरो म भन्न चाहन्छु, आनन्द बतासको सेटिङ दुईवटा तिनवटा निकायमा त प्रश्न छ, तपाईँलाई थाहा छ। राजनीतिक नेतृत्व दरबारियादेखि घरबारियासम्म। तपाईँलाई योभन्दा आश्चर्य लाग्छ कि दरबारियाहरूसँग पनि उनको अन्तरङ्ग उठबस, खानपिन र लगानी आदि इत्यादि छ। दरबारिया घरबारिया भन्नाले मैले ठुला पोलिटिसियनहरू, एकजना माधव कुमार नेपाल मेरो पार्टीको अध्यक्ष भनेर भने होइन, सम्माननीय पूर्व प्रधानमन्त्री एवं सद्य अध्यक्ष माधव कुमार नेपाल बाहेक नेपालको शीर्ष सबै राजनीतिक पुरुषहरूसँग उनको अन्तरङ्ग सम्बन्ध छ यो आनन्दराज बतासको।
एलिगेसन मात्रै हो त।
अनि मिडियाको कुरा गर्नुहुन्छ भने तपाईँलाई एउटा कुरा भनिदिन्छु, यो 3 दिनभित्र उनले गोल्डन सेयरको झाँसा दिएर लगभग सबै मिडियालाई आफ्नो खल्तीमा पार्न सफल भइसके। याद गर्नुहोला, बतास भित्रभित्र खुसी छन्।
बतासले
यति चर्चा त उनले राजनीतिमा आएर पैसा दिएर मन्त्री पद किनेको भए पनि हुँदैन थियो। उनी ट्रम्पवादी हुन्।
आलेले जस्तो
बतासको अन्तिम लक्ष्य भनेको नेपालको सत्ता राजनीतिमा आउनु हो, यो लेखेर राख्नुहोस्।
त्यो त गणेश लामा आइसके, अब दीपक मनाङ्गे आइसके, विनोद चौधरी आइसके।
ए गणेश लामा त पिउँसो हो। अब म तपाईँलाई उनको इतिवृत्तान्त सुनाउँछु। लौ सुन म भन्छु मेरो राम कहानी भने जस्तो सुन्नुहोस्।
तपाईँको नसुनाउनुहोस्, बतासको सुनाउनुहोस्।
अब बतासमा म केन्द्रित हुन्छु। अदालतमा पनि उनको सेटिङ छ। जनता जनार्दन हुन्, जनता भगवान हुन् र जनता जागृत भएर जनताको पावरले र मन्त्री आलेले जनताको पावरको आधारमा र सम्माननीय पूर्व प्रधानमन्त्री हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालको अडानको कारण भविष्यमा यी मानिस पूर्व हिरा व्यापारी ललित मोदी जस्तै पतन भयो भने छुट्टै कुरो, किनभने नेपालको क्यापिटल सेयर मार्केटमा हर्षद मेहता सिन्ड्रोम छ र नेपालको सेयर मार्केटमा बिस्तारै बिस्तारै पन्जा यिनले फिजाइरहेको कुरो पनि तपाईँलाई म जानकारी गराउँछु। यो पछि देखिन्छ। आज निर्मल प्रधान केही पनि होइन यिनको तुलनामा। सेयर मार्केटमा पनि काफी हदसम्म दारा नङ्ग्रा यिनको फिजिसकेको छ। नेपालको अहिलेको 4 नम्बरको टप मस्ट बिजनेस टाइकुन हुन् आनन्दराज बतास।
चौथो नम्बरको
मेरो सूचना अनुसार फोर्ब्सको सूचीमा समेटिएका विनोद चौधरी, जो पूर्व राजा दरबार हत्याकाण्डमा मारिसकेपछि आफ्नो किताबमा उनले हल्का कन्फेसन सहित घुमाउरो स्वीकारोक्ति पनि दिएका छन्। ऐश्वर्या र वीरेन्द्रको सम्पत्ति कुम्ल्याएर खरबपति भएका विनोद चौधरी डलरको आधारमा अरबपति, त्यो त उनले स्वीकारेका छन्, तपाईँलाई थाहा छ।
कुम्ल्याएकै हो, स्वीकारै गरेछन्
र याद गर्नुहोला, पहिलो नम्बरमा जसले जति भनोस्, आज पनि बाघको मुख खाए पनि रातै नखाए पनि रातै भने जस्तो अब हात्ती दुब्लाएर छुचुन्द्रो हुँदैन रे, छुचुन्द्रो मोटाएर हात्ती हुँदैन। पूर्व राजा ज्ञानेन्द्र नेपालको 1 नम्बर धनाढ्य व्यक्ति, 2 नम्बर
ज्ञानेन्द्र शाह।
नोटिट ज्ञानेन्द्र शाहको नाममा सम्पत्ति हुनुपर्छ भन्ने जरुरी छैन।
त्यस्तो शालीन मान्छे त्यति थोत्रो गाडी चढेर हिँड्नुहुन्छ। हिजो आउँदा पनि अब प्रचण्डको गाडी कति नयाँ छ, टिलिक्क टल्किने राजाको गाडी।
होइन, तपाईँ जस्तो मिडियाकर्मी या नेपालको मिडियामा 20 वर्षदेखि काम गरेर धेरै भोटो फटाइसकेको मिडियाकर्मीलाई त यस्तो इम्प्रेसन छ भने बिचरा अहिलेका ठेट्ना केटाकेटीहरू लाइफलाई लाइफ भन्ने, जजलाई जज भन्ने केटाकेटीहरूको हालत के होला सूचनाको तहमा? या त तपाईँले सूचना पाएर पनि पब्लिक कन्जप्सनको लागि मलाई अलिकति उत्तेजित गरिरहनु भएको छ। म तपाईँलाई विथ एभिडेन्स यो कुरा भन्न सक्छु। नम्बर 1, जसले जति भने पनि नेपालको नम्बर 1 धनाढ्य भनेको पूर्व राजा ज्ञानेन्द्र हुनुहुन्छ। भलै उहाँको नाममा कति प्रपर्टी छ त्यो मलाई नसोध्नुहोस्। दोस्रो नम्बर, या त लुटको धन फुपूको श्राद्ध, किनभने शेरबहादुरजीको व्यापारिक पार्टनर, आरजूको व्यापारिक पार्टनर भनेर जसरी अहिले तपाईँले आनन्द बतास बुझ्नुहुन्छ नि, तपाईँले यदि दरबारियाहरूको पनि सबैभन्दा राम्रो पार्टनर आनन्द बतास हो भन्ने सूचना पाउनु हो भने आश्चर्य नमान्नुहोस्। कतिवटा दरबारिया घरानाको उनीसँग सम्बन्ध छ, उठबस छ। म तपाईँलाई क्यामेराको फ्रेमभन्दा बाहिर भन्ने होला अहिले।
दोस्रो धनाढ्य भनेको विनोद चौधरी। अब उपेन्द्र महतोलाई चाहिँ म नेपालको धनाढ्यभित्रको सूचीमा किन राख्दिनँ भने उनको सम्बन्ध भनेको अब तपाईँलाई थाहा छ पूर्वी सोभियत युनियनका बाल्टिक गणराज्यहरूसँग छ र उनी नेपालको मात्रै होइन साउथ एसियाकै धनीमध्ये एक हुन् र उनको रहस्यमय धनको बारेमा पछि चर्चा गरौँला। उनी डलरकै खरबपति हुन् उपेन्द्र महतो। उपेन्द्र महतोले नेपालमा आफूलाई सूचीकृत गर्न पनि चाहेका छैनन्। तेस्रो भनेको जसले जति भनोस्, तेस्रो सूची भनेको गोल्छाको आउँछ। खेतान थियो तर खेतानलाई ठुलो धक्का लाग्यो मोहन गोपाल खेतानको अवसानपछि। आज पनि कम्पेरेटिभली फेयर, अरूभन्दा है, अरू माडवारीहरूभन्दा कम्पेरेटिभली फेयर, चौधरीभन्दा धेरै फेयर। जतिखेर गोल्छा अर्गनाइजेसनले देशभरि एउटा प्रतिष्ठा र एउटा बिजनेस इम्पायर खडा गरेको थियो नि, त्यतिखेर चौधरीले अब भुरामल चौधरीको नाति लुनकरण दास चौधरीको छोरो विनोद चौधरीले ब्याङ्कको लोन चुक्ता गर्दै थिए। दरबार हत्याकाण्डपछि लटरी आएको मान्छे हो। तेस्रो नम्बरको धनाढ्य मैले को भनी? गोल्छा समूह। चौथो नम्बरको हुन् आनन्दराज बतास। यो कुरा धेरैलाई आश्चर्य लाग्छ।
सर, अघि त्यो तपाईँले भन्नुभयो नि पूर्व राजा अथवा भनौँ सबै जनताका प्रिय राजा वीरेन्द्र र ऐश्वर्या मारिए पश्चात लट्री लाग्यो विनोद चौधरीलाई भन्छ नि होइन? जस्तो त्यति बेला ऐश्वर्याले चाहिँ आफ्नै जिद्दीमा राजा ज्ञानेन्द्रलाई टसल दिनको लागि हामी पनि व्यापार गर्नुपर्छ भनेर वीरेन्द्रले नमान्दा नमान्दै चौधरीसँग मिलेर चाहिँ व्यापार गरेको भन्ने कुराहरू बाहिर आउँछ होइन? खास के हो सत्य अलिकति बताइदिनुहोस् न।
अब हेर्नुहोस्, एकजना पत्रकार महोदय जसले चौधरीको किताबलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्दै थिए, उनले चौधरीको सम्पत्तिबारे अन्वेषण आफैले पनि गर्दै जाँदा यस्तो रहस्यमय कुरा भेटे कि त्यो कुराको उनी सनसनीखेज खुलासा गर्न चाहन्थे। त्यसकारण नर्विकमै लगेर उनको उपचार गर्दा गर्दै मृत्यु भयो। यो धेरै रहस्यमय विषय छ, नाम नभनौँ।
को नाम के पत्रकारको?
उहाँ चौधरीको अङ्ग्रेजी बुकको ट्रान्सलेटर उहाँ नै हो। अब योभन्दा बढी नभनौँ म। उहाँ युवराज घिमिरेको पत्रिका निस्किन्थ्यो अङ्ग्रेजी माध्यमको, त्यसको सब एडिटर हुनुहुन्थ्यो, बिचरा उहाँ सिद्धिनु भयो। अब हुन त बलराम बानियाको पनि आफ्नो किस्सा होला, कसरी उहाँको अवसान भयो, उहाँको हत्या नै भन्छु म त्यसलाई, कसरी भयो भन्ने विषयमा, माधव घिमिरे कसरी त्रिशुलीमा बगे भन्ने कुरा पनि आफ्नो ठाउँमा होला। अन्तर्राष्ट्रिय शक्ति केन्द्रको युज एन्ड थ्रुमा जाँदा अन्तिम नियति मृत्यु हो भन्ने कुरा तपाईँ बुझ्नुहोस्। एक दोस्रो कुरो भनेको
त्यसो भए जस्तो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूसँग निकै नजिक थिए भन्छ नि मदन भण्डारीलाई पनि, त्यही भएर उहाँलाई पनि सेम गर्यो होइन?
होइन, उहाँ त्यस्तो होइन, उहाँ भनेको प्रखर राष्ट्रवादी।
उहाँ पछि सुरुमा उहाँ सुरुमा चाहिँ विदेशी शक्तिहरूसँग उहाँको राम्रो साठगाँठ थियो, पछि उहाँ राष्ट्रवादी किताबमा बिस्तारै उक्लिँदै जानुभयो, जनताको जनवाद पनि उहाँले प्रतिपादन गर्नुभयो, त्यस पछाडि चाहिँ उहाँलाई सिद्ध्याइयो भन्छन् क्या मलाई।
अब कुन जासुसी दिमागको आर्थर कानन डायलको सर्लक होम्सको जासुसी पात्रले यो भन्यो?
होइन, कम्युनिस्ट नेताहरूले भन्नुभएको छ, मसँग अन्तर्वार्ता छ, आरके मैनालीले भन्नुभएको छ।
होइन, विदेशीसँग उहाँको साठगाँठ होइन। आरके मैनालीजीलाई त्यो खालको ईर्ष्या बोध भयो होला, के भयो होला, मदन भण्डारीको अहिलेको ख्याति पचेन होला, रुचेन होला, अथवा मदन भण्डारीले कुनै समय उहाँलाई पनि भिक्टिम गर्नुभएको थियो कि अथवा उहाँलाई कारवाही गर्नुभएको थियो, त्यो आधारमा पूर्वाग्रह साधेर भनेको होला।
सरी,
आज पनि सिपी मैनालीले पनि मदन भण्डारीमा विदेशी शक्ति केन्द्रसँग जोडिएको व्यक्ति भनेर भन्नुहुन्न। मदन भण्डारीको हत्या त टनकपुर सम्झौतामा उहाँले गरेको असहमतिको तीव्र स्वरको कारण उहाँलाई समाप्त पारिएको हो। र खास गरी चीन भ्रमणताका पूर्व राजा वीरेन्द्रसँग प्याचअप गरेर नेपालको राष्ट्रिय सार्वभौमसत्तालाई दह्रो खरो बनाउनुपर्छ भन्ने कुरोमा साझेदारी गर्ने र नेपालमा इन्डो वेस्टको प्रभाव घटाउने कुरामा भित्री सहमति गरेको हुनाले त्यो आधारमा उहाँलाई समाप्त पारिएको हो भन्ने कुरा लगभग पुष्टि छ। अब यो विषयमा धेरै खुनखुत्रो नगरौँ। एउटा राष्ट्रवादी अडान लिने देशभक्त ध्रुव ताराको हत्या गरिएको थियो। अब जहाँसम्म आनन्दराज बतासको कुरा छ, बतास हल्लिएका छैनन् नि। यो जुन आँधी तुफान सुनामी पब्लिक हल्ला, मान्छे सानो आलोचनाले डिप्रेसनमा पर्छ। बतास मलाई टेन्सन भयो त भन्छन्, तर भित्रभित्रै खुसी छन्। उनले अरबौँ करोडौँ खर्च गर्दा पनि प्राप्त नहुने खालको प्रचार यसपटक प्राप्त गरे। नम्बर 1, उनी ट्रम्पवादी हुन्। नाम होस् या बदनाम, गुमनाम कहिले नहोस्, यो आधारमा राजनीतिमा छलाङ हान्छु भन्ने छ। उनलाई थाहा छ नेपालीहरू नारायण हिटी हत्याकाण्डलाई बिर्सिन तयार छन्, त्यसका हत्याराहरूलाई सात खत माफी दिन तयार छन् र अभिनन्दित गर्न तयार भइसकेको स्थितिमा यिनको त एउटा टहरो भत्किएको न हो। र अर्को कुरा, आनन्द बतासको बारेमा तपाईँ यो नसोच्नुहोस्, उनी 3 करोडको एउटा टहरो, एउटा संरचना भत्कियो भन्दैमा आत्तिएका छैनन्। 3 करोड भनेको खरबपति, रहस्यमय खरबपति, मैले याद गर्नु होला शब्द भनिरहेको छु, अरबपति होइन, रहस्यमय खरबपति, जसको नेपालमा झन्डै 1000 रोपनी जमिन भएको अनुमान गरिन्छ।
खरबपति
मलाई उनको ज्यादै निकट मान्छेले भनेका छन्।
1000 त सामान्य हो नि सर, यहाँ के होइन अधिवक्ताहरूको होइन काठमाडौँ उपत्यकाभित्र 103 रोपनी जग्गा रहेछ नि।
होइन, 1000 महत्त्वपूर्ण ठाउँमा होइन 1000 होइन, त्यो त जग्गाको कुरो गर्दैछु म,
त्यही त 103 रोपनी जग्गा अधिवक्ताको।
होइन होला, अधिवक्ता पनि त अरबपति भइसक्यो नि त। अब म तपाईँलाई भन्छु 1000 भन्दा बढी रोपनी जग्गा किनेका। तपाईँलाई एउटा आश्चर्य लाग्छ, नेपालमा कुनै पनि अरबपति पैतृक सम्पत्तिको आधारमा अरबपति भएका राजा महाराजा राणाका छोराहरू अथवा धनाढ्य धन्दा सेठका सन्तानले या अरबपति खरबपति बन्ने सौभाग्य प्राप्त गरेका छैनन्। हिजो आजभन्दा 20 वर्ष अगाडि फ्याङ्गो झोला बोक्ने, 30-40 वर्ष अगाडिसम्म खुद्रा पसल थाप्नेहरूकै आज यसो हेर्दाखेरि टोपी खस्ने आलिसान महल कसरी भयो? र याद गर्नुहोला, म तपाईँलाई भन्दैछु, अब अजय सुमार्गी आनन्दराज बतासको तुलनामा पिउसा हुन्।
त्यो त अजय सुमार्गीलाई हेर्दा पनि थाहा हुन्छ, चन्द्र ढकाललाई हेर्दा पनि थाहा हुन्छ।
म यसको उदाहरण दिन्छु तपाईँलाई।
अजय सुमार्गी
अजय सुमार्गी भन्दा ठुलो टाइकुन हो आनन्दराज बतास। म तपाईँलाई भन्दैछु त यो कुरो तपाईँले पत्याउनुहोस्।
हो र भने ओके।
अब तपाईँलाई म त्यसको आधार दिन्छु। अब यहाँनिर ख्याल गर्नुपर्ने कुरा के छ भने दाउद इब्राहिमको 7000 करोडको लगानी नेपालको कुन कुन बिजनेस टाइकुन भनौदाहरू व्यापारिक घरानाको सम्पत्तिभित्र लुकेको छ।
दाउद इब्राहिमको
5000 जति करोड त छोटा राजनको सम्पत्ति यहाँभित्र घुसेको छ। अनि छोटा सकिलको कति होला?
छोटा राजन त नेपाली नागरिक होइनन्, छोटा राजन त नेपाली नागरिक हुन् नि।
यो अपरम्पार कुरा नगरौँ।
छोटा राजनले नेपाली नागरिकता किनेको,
होइन, नागरिकता त 10वटा देशको उनीहरूले लिन्छन्, किनेर झुक्क्याएर अनेक गरेर।
त्यही त नेपाली नागरिक हुन् नि।
त्यो आधारमा नेपाली नागरिक त उनी होइनन्, तर नक्कली नेपाली नागरिक बन्न उनी सफल भएछन् घुसपैठिया। अब तपाईँलाई म भन्छु कति कुन कुन घरानाको सम्पत्ति हुन्छ यिनीहरूसँग? माफिया, अन्तर्राष्ट्रिय डनहरू, भाइहरू, दाउद इब्राहिम, छोटा आदि इत्यादि,
भनेपछि मिर्जा दिलसादले जस्तै तपाईँको दाउद इब्राहिम र होइन उसको के अरे छोटा राजनको सम्पत्ति चाहिँ यहाँ अहिले कसले म्यानेजमेन्ट गरिरहेछ भन्दा चाहिँ अहिलेका बिजनेस घरानीहरू, बिजनेस टाइकुनहरू।
ठुला बिजनेस टाइकुन।
ए
किनभने तपाईँलाई अर्को कुरा थाहा छ, चीनमा, अमेरिकामा, युरोपमा जस्तो ठुला ठुला कम्पनी सञ्चालन गरेर, म्यानुफ्याक्चर गरेर, इन्डस्ट्री सञ्चालन गरेर यिनीहरू आएको कुनै क्यापिटलिस्ट होइनन्। यिनीहरू के हुन् भने फिलोसोफिकल भाषामा भन्नुपर्दा दलाल नोकरशाही पुँजीवादी हुन्। यिनीहरू भनेको बिचौलिया हुन्, यिनीहरू दलाल हुन्। यिनीहरूले कहिले पनि बढीमा यिनीहरूले एसेम्ब्लिङ गर्छन्, गाडीको जोडजाड गरेर बेच्ने हुन्, चाहे जुनसुकै व्यापारीको नाम लिनुहोस्। नेपालमा व्यापारिक घराना भनेर गोल्छा र सबैभन्दा इमान्दार मारवाडी जो अहिले नम्बर 1 को सूचीमा रहनु पर्थ्यो बनवारीलाल मित्तल, तर टप 10 मा पनि छैनन्। किन होला त भन्दा उनी शुद्ध व्यापार गर्थे। आज मारवाडी समुदाय समेत दूषित भइसकेको छ। म तपाईँलाई यति कुरा स्पष्ट रूपमा भन्न चाहन्छु कि कुनै पनि अहिले देखिएका रहस्यमय अरबपतिहरू 30-40 वर्ष अगाडि माग्ने थिए, तन्नम थिए, दुई छाक खान पनि धौधौ थियो। तर यो अपार सम्पत्तिको स्रोत 4वटा 5वटा छ। एउटा, यिनीहरू कहीँ न कहीँ दरबारदेखि घरबारसम्मका ठुला नेतादेखि दरबारियासम्मको सम्पत्तिलाई दुरुपयोग वा उपयोग गर्दैछन्, नम्बर 1। दोस्रो, यिनीहरू राष्ट्रिय अन्तर्राष्ट्रिय तस्कर र माफियाहरू जसले पैसा छापिरहेका छन्, लुटिरहेका छन्, त्यो सम्पत्ति पनि यिनीहरूले दुरुपयोग गर्दैछन्। तेस्रो, यिनीहरू पब्लिक तहको प्रपर्टीलाई कब्जा गरिरहेका छन्, खोला कब्जा गर्ने, विभिन्न ठाउँका स्रोत साधनहरू कब्जा गर्ने यो काम गरिरहेका छन्। र चौथो, नेपालको नेताहरूको वा दरबारियाहरूको स्टार प्रचारक र चन्दादाता यिनै हुन्। प्रचारक किन म भनिरहेको छु, नेपालको टाइकुन मिडियाहरूमा सबैमा यस्ता काला व्यापारीको लगानी छ। तपाईँ मिडियामा छ त खरबपति छन् नि त मिडियावालाहरू पनि, अरबपति, सरी खरब त भइसकेका छैनन्, अरबपति।
मिडियाहरूमा पनि कैलाश सिरोया आफै चाहिँ अरू अरू कम्पनीमा लगानी गर्दैछन् आफ्नो आफ्नो सेयर बेचेर।
तपाईँलाई एउटा भन्छु, तनहुँको बन्दीपुरमा आजभन्दा 25 वर्ष अगाडि सामान्य स्टोर राखेर बस्ने आनन्दराज बतासका आफन्तहरू आज यति लामो जिब्रो काट्छन्। उनकै भाषामा भन्नुपर्दा नेपालका टप मस्ट 17वटा कम्पनीमा उनको मेजोरिटी सेयर छ। यसको मतलब सेयरको हिसाबले, सम्पत्तिको हिसाबले उनी अरबपति छन्। ल्यान्ड, बिल्डिङ, कतिवटा हाउसिङमा लगानी होला, कतिवटा मोटरमा लगानी होला, कतिवटा हाइड्रोमा लगानी होला, कति ठाउँमा लगानी होला। र अर्को कुरो, नेपालका टप मस्ट बिजनेस टाइकुनहरू आजकल हतियारको कारोबारमा पनि भित्रभित्रै लागेका छन्। तपाईँलाई एउटा कुरा थाहा छ, हतियारको संसारमा सबभन्दा ठुलो पैसा भनेको हतियार र ड्रग्सको कारोबारमा हुन्छ।
हतियारको कारोबार एकदमै। ड्रग्स त नेपालमा खुलेआम छ नि।
ड्रग माफियाहरू पनि होइन, अब जस्तो पाब्लो इस्कोबार के हो त, ड्रग माफिया हो। यो समयमा
उसले त देशै चलाउँथे नि, देशै उनीसँग डराउँथ्यो।
छुट्टै प्यारल इम्पायर खडा गरेको थियो, समानान्तर प्यारल स्टेट नै खडा गरेको थियो कोलम्बियाको पाब्लो इस्कोबार, पछि क्रस फायरमा मारियो। तपाईँलाई यति कुरा म भन्छु कि अमेरिका जस्तो देशमा पनि चाहे हिजोको डोनाल्ड ट्रम्प अरबपति, डोनाल्ड ट्रम्प कसको असीम अनुकम्पामा अरबपति भए तपाईँलाई थाहा छ नि, उनको इतिहास पढ्दा रिचर्ड निक्सन र उनलाई रोनाल्ड रेगनको आशीर्वाद हुनाले उनी त्यो स्थानमा पुगेका हुन्।
त्यही त,
र याद गर्नुहोला अहिलेको अरबपति जो अहिले नम्बरको सूचीमा अलि तल छन्, बिल गेट्स कसको आशीर्वादमा? बिल क्लिन्टनको अन्तरङ्ग हुनाले बिल गेट्स यति अगाडि बढ्न सके।
ए बिल क्लिन्टन।
अनि रसियामा खोर्दोवस्कीको पतन कसरी भयो? गोर्बाचोभले खरबपति बनाएको तेल टाइकुन खोर्दोवस्कीलाई आइजिसी हवलदार बनाइदिए, पुटिनले जेलैमा सडाइदिए, अहिले बिचरा घर र घाटको छन्। अब नेपालको कुरा गर्नुहुन्छ भने गौतम अडानीको जस्तै उदय भएको छ आनन्दराज बतासको। गौतम अडानी वा ललित मोदीको जस्तो। ललित मोदी यस्तो समस्या पारिदिँदै थियो मोदीलाई, नरेन्द्र मोदीलाई, जसको कारणले नेपालमा चरीको इन्काउन्टर भए जस्तै उनको राजनीतिक इन्काउन्टर भएर अहिले तिहार जेलमा छन् ललित मोदी। याद गर्नुहोला, ललित मोदी खरबपति व्यापारी भारतको, जो लन्डनमा बसेर अमेरिकामा बसेर हिराको कारोबार गर्थे, अवैध धन्दा गर्थे। अनि हर्षद मेहता सिन्ड्रोम त यहाँ सेयर मार्केटमा मात्रै होइन, यत्र तत्र सर्वत्र छ। त्यसको विषयमा रिसर्च तपाईँले गर्नुभएको छ। अब आनन्दराज बतासले यदि शेरबहादुरजीको राजनीतिलाई ढालिदिने भयो र उहाँलाई नै नकारात्मक असर पर्ने हो भने निर्मम भएर शेरबहादुर देउवा र उनलाई संरक्षण गर्ने दरबारियाहरूको समेत आन्तरिक साँठगाँठमा, अदालतको सेटिङमा र कुनै माफिया, विदेशी माफियासँग यदि उनको कनेक्सन छ भने है, किनभने नेपालको टपमोस्ट घराना सबैको प्राय सबैको नेक्सस चाहिँ अन्डरवर्ल्डसँग भएको बुझिन्छ। यदि त्यस्तो अप्ठ्यारोमा त्यो संस्था पर्छ भने यिनी ललित मोदी बन्न सक्छन्। यदि त्यस्तो हुँदैन भने यिनले के गर्छन् भने अन्तत आफूलाई धोई पखाली गरेर, कुनै फन्डा गरेर, कुनै सर्कस जादु गरेर यिनी गौतम अडानी हुनेछन्।
होइन, त्यस्तो हुँदै हुँदैन नि, किनभने आर्जु देउवाकै 5 अर्ब लगानी गरेको छ बतास समूहले भनेर त हामीलाई एकजना विश्लेषकले बोल्नु नै भएको छ camera in front of the camera होइन।
हजुर,
भनेपछि देउवाले त एनी how त्यसलाई चोख्याउने काम गर्नु नै हुन्छ होइन। अब मैले अर्को एउटा प्रश्न,
ए सङ्कट पऱ्यो भने त चोख्याउँदैनन्। तपाईँ एउटा कुरा ख्याल गर्नुहोला, मलाई चाहिँ एउटा शङ्का के लागेको छ भने मैले अहिले
होइन, विजय गच्छेदारलाई पनि त चोख्याउँदैछन् नि त,
विजय गच्छेदार त मामुली एउटा पिउसो हो यो
त्यो के भन्छ बतासको अगाडि त झिङ्गे माछा रहेछन्
होइन। बतास भनेको त प्रभावशाली बिजनेस टाइकुन भइसक्यो त, मैले तपाईँलाई भनिरहेको छु, याद गर्नुहोला। बतासले आँधी तुफान सुनामी आउँदा पनि ऊ किन हल्लिएन? किनभने उनको सायद अदालतमा पनि सेटिङ छ। याद गर्नुहोला, जनताको प्रचण्ड दबाब भएन भने
होइन। तर सुन्नु न, मैले भन्न खोजेको बतासलाई त तपाईँले अघि भन्नुभयो कि जस्तो बिल गेट्सकै कुरा दिनुभयो होइन, ट्रम्पकै कुरा दिनुभयो, कसै न कसैको आशीर्वादले चाहिँ उनीहरू अरबपति खरबपति बन्नको लागि सक्षम भयो भन्नुभयो। बतासलाई चाहिँ आशीर्वाद त ओलीको पनि देखियो, ओलीका त ज्वाइँ रे, ज्वाइँ भन्छन् ओलीले भने, अस्ति ओलीले त फेरि देशैभरि मेरा छोरी छन् कतिवटालाई ज्वाइँ भन्नु भनेर कमेडी पनि गरे होइन। वास्तवमा आशीर्वाद कसको छ बतासमाथि?
बिक्न तयार नहुने र कम्पेरेटिभली पैसामा लोभ नगर्ने शीर्ष नेतृत्व माधव कुमार नेपाल बाहेक नेपालका सबै पोलिटिसियनको बेडरुम र किचनसम्म पहुँच भएको मानिसको नाम हो आनन्दराज बतास। नेपाली काङ्ग्रेसको महाधिवेशनमा केन्द्रीय सदस्य बनाई माग्नको लागि आनन्दराज बतास कहाँ गएर चाकडी गर्ने पुराना प्रजातान्त्रिक आन्दोलनका योद्धाहरू देख्दाखेरि हामीले आँसु चुहायौँ भनेर काङ्ग्रेसका कार्यकर्ताले मलाई भनेका छन्। राष्ट्रिय सभाको टिकट म देउवा मार्फत दिलाइदिन्छु, 50 लाख दिनुहोस् भनेर कुनै जग्गा दलाललाई आनन्दराज बतासले बार्गेनिङ गरेको अडियो पोखरातिर सार्वजनिकै भयो। र तपाईँलाई एउटा म एकदमै महत्त्वपूर्ण सूचना दिन्छु। आज मलाई घोरमौलो सम्झना छ। म बुटोलबाट पोखरा आएँ। पोखरा मैले खासै राम्रो घुमेको थिइनँ त्यतिखेर 67 सालमा। पोखरा आइपुग्दाखेरि भैरवा एयरपोर्टबाट म जहाजमा उडेँ र त्यसपछि पोखराको विमानस्थल आएर एकछिनपछि मैले रविन्द्र अधिकारीजीलाई भेटेँ। रविन्द्र अधिकारीजीले मलाई एउटा दुब्लो दुब्लो पातलो पातलो चतुर धूर्त आँखा पनि बहुत चम्किलो भएको एकजना मान्छेसँग भेटाउनु भयो। उहाँको नाम रहेछ आनन्द बतास। मलाई नाम सुन्दा आश्चर्य लाग्यो। र तपाईँहरूले अहिले जुन सूचना पाउनुभयो नि, रविन्द्र अधिकारीमाथि मात्रै होइन, उहाँको लगानी सोभियत अधिकारी भन्ने काङ्ग्रेसको नेता र इभन शेरबहादुर देउवाजी मात्रै होइन, पहिला त गिरिजाबाबुसँग पनि थियो, पछि गिरिजाबाबुलाई के सनक चढ्यो, के रिस उठ्यो, शेरबहादुर देउवाको त उनी हनुमान भक्त देखिएकै छन्, व्यापारिक साझेदारीको कारण पनि होला। सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के देखिन्छ भने आनन्द बतासको ब्याक पावर भनेको राष्ट्रिय मात्रै छैन। नेपालका राष्ट्रिय शक्ति मैले भने एक्सक्लुडिङ माधव कुमार नेपाल, माधव कुमार नेपाल बाहेक नेपालको राष्ट्रिय राजनीतिको मात्रै होइन, पूर्व दरबारियासम्म भोलि नेपालमा चमत्कार भएर प्रलय भएर सैनिक कु भयो अथवा केही त्यस्तो भयो भने पनि, सत्ता पलट भयो भने पनि ऋषि धमला जसरी पत्रकारितामा सान्दर्भिक हुन्छन्, सूर्यबहादुर जसरी राजनीतिमा सान्दर्भिक भए, त्यसै गरी आनन्द बतास अनि सुमार्गी, त्यसपछि सुमार्गी कि कुमार्गी रे उहाँको नाम, ए सुमार्गी अनि त्यसपछि दुर्गा प्रसाईहरू सधैँ सान्दर्भिक हुन्छन्।
सुमार
यो कुरा ख्याल गर्नुहोला। त्यसैले गर्दा मैले तपाईँलाई भनिरहेको छु, साम दाम दण्ड भेद नीति अपनाएर कुनै त्यस्तो राम्रो व्यापार नगरिकन अचानक खरबपति यिनीहरूको। अर्को कुरो, नेपालको यो ब्याङ्किङ माफियाहरूले एउटा कमल गेवालीलाई शिकार बनायो, तर सिइओको नाममा घुसेका अनि सञ्चालकको नाउँमा घुसेका अर्को शिकार भयो होला नि एउटा इच्छाराज तामाङ, दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले राजनीतिक सेटिङ गर्न अलि जानेनन्, बिचरा अहिले जेल गएका छन्, छुटेर आइहाल्छन् फेरि। याद गर्नुहोला,
त्यो त पैसा बचाउन गएको जस्तो देखियो त।
जे होस् त्यहाँ सेटिङ पनि अलिकति नमिल्या देखिन्छ।
अब लिगल्ली लिन मिलेन, श्रीमतीको नाममा राखेको छ अरबौँ होइन, अब
होइन, त्यहाँ सेटिङ अलिकति मिलेन,
सेटिङ मिलाएरै गएको जस्तो देखिन्छ यसो हेर्दा।
उनी नजान सक्थे, उनले हाई लेभलको सेटिङ चाहिँ गर्न जाँदैनन्। तर आनन्द बतासको सम्बन्ध भनेको तपाईँलाई आश्चर्य लाग्छ, यिनले धार्मिक रामनामी बर्को ओढ्नुको कारण र पशुपति परिसरभन्दा ठिक उता तिलगङ्गामा यिनले आनन्द होटल खोल्नुको कारण यिनको सम्बन्ध अमित शाह र मोदीसम्म पनि छ। भारतमा बीजेपीले चुनाव लड्दाखेरि 10 करोड चन्दा यहाँबाट गएको छ आनन्द बतासबाट। तपाईँलाई नयाँ इन्फर्मेसन दिएँ मैले।
मोदीले चुनाव लड्दा
मोदीले बीजेपीलाई इन्ट्रेस्टिङ खोज्नुहोस्, यो आनन्द बतासले पनि हेरुन् र प्रतिकार गरून् मसँग, I have evidence.
that's really interesting, सत्य कुरा हो,
र
एभिडेन्स छ।
अवैध सम्बन्ध म भन्दिनँ, अब राखीवाला सम्बन्ध नै होस् म त्यो चाहन्छु। अमित शाहसँग अन्तरङ्ग सम्बन्ध भएकी एक मुस्कान सुन्दरी मार्फत त्यो पैसा गएको छ त्यहाँ चन्दा, र आनन्द बतास ढुक्क छन्। यदि उनको इन्डो मात्रै होइन अमेरिकन फोर्ससँग सम्बन्ध छ भने पनि आश्चर्य नमान्नुहोस्,
तपाईँले त हामीलाई भिडियो प्रसारण गर्न नै गाह्रो पार्नुभयो त।
गाह्रो नमान्नुहोस्।
त्यति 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 स्ट्रङ।
कतै ती महिला मलाई मुद्दा हालेर सडाउने वाला त होइनन्। तिनी सुन्दर देखिन्छन्, त्यति सुन्दर छैन।
तपाईँलाई फेरि बाल ठाकरेका मान्छेले सम्मान गर्लान् भारतमा, त्यस्तो पनि कुरा होला।
त्यो त हामीले त्रिमूल पार्टीलाई छमूल बनाइदिइसक्यौँ मैले।
तर होइन, मैले इन्ट्रेस्टिङ कुरा तपाईँलाई के भनेको भने अन्तर्राष्ट्रिय राजनीतिक शक्ति केन्द्र, म यो भन्दिनँ जया बाइडेन पुटिन र सी जिनपिङसँग छ भन्दिनँ, किनभने त्यति ठुलो औकात त यिनले बनाएका छैनन्। दक्षिण एसियामा मोदीको सत्ता करिडरमा पनि उनको कुनै न कुनै अस्तित्व पुगेको छ। नेपालको दरबारियादेखि राजनीतिक हरेक घराना र टप लेभलका ब्युरोक्राट्सदेखि टप लेभलका रिटायर प्रशासकदेखि सेना र प्रहरीका मानिसको लगानी पनि उनी जस्ता मानिसका थुप्रिएको छ।
ओके,
र नेपालको मिडिया टाइकुनहरूसँग पनि उनको हिमचिम छ र गोल्डन सेयर त्यहाँ पनि छ।
ठिक छ सर, रिपिट हुन्छ होइन। म यहाँ एउटा प्रश्न के सोध्न चाहेँ भने नि, यसो हामीले रिसर्च गर्दै जाँदाखेरि अथवा भनौँ न बाहिर आएका इन्फर्मेसनहरूलाई यसरी केलाउँदै जाँदाखेरि होइन, निखन्दाखेरि 6 आना जग्गा नारायणहिटीको मिच्दाखेरि यत्रो ठुलो आनन्द बतासको जन्मकुण्डली तपाईँले निकालिदिनु भयो होइन। अब यहाँ धोबी खोलाको 1800 रोपनी लगभग त्यो रावल आयोगले निकालेको, आज पनि त्यहाँ एमाले निकटका मान्छेहरूले पनि कति उ गरेका छन् कि मदन भण्डारी कलेजको नाममा पनि त्यहाँ भएको छ अतिक्रमण भनेर त हाम्रै अन्तर्वार्तामा बोलेका छन् मानिसहरूले।
हजुर हजुर,
त्यो रावल आयोगको प्रतिवेदन हेर्दाखेरि त्यहाँ मान्छेहरूको लिस्टै पनि त्यहाँ देखियो होइन, कसले मिचेको रहेछ भनेर। सिआइजीले निकालेको रिपोर्ट पनि त्यहाँ हामीले हेऱ्यौँ। यस्तो मिच्ने त कति छन् कति होइन। अब चन्द्र ढकालले पनि त चन्द्रगिरी मजाले उपयोग गरिरहेछन् नि त्यहाँ त्यत्रो केबल कारको नाममा होइन, त्यहाँ हजारौँ रोपनी त्यहाँ जग्गा उपयोग गरिरहेछन्। अहिलेको अवस्थामा यति धेरै होइन नेसनल इन्टरनेसनल आड हुँदाहुँदै ब्याकअप हुँदाहुँदै बतासलाई सिद्ध्याउन खोज्ने शक्ति चाहिँ को हो, यो चाहिँ अलिकति खोलाइदिनुहोस् न।
होइन बतास एउटा प्रवृत्ति हो।
होइन, बतासलाई सिद्ध्याउन खोजिएको हो,
होइन, म तपाईँलाई भनिदिन्छु, नेपालमा यस्ता बतासहरू दर्जनौँ बतास छन्।
यो त षड्यन्त्र देखियो त।
तपाईँले नाम लिएको मेरो मावली थर पर्ने एकजना व्यक्तिको भर्खर नाम लिनु हो, म ढकालको भान्जो हुँ, दुर्भाग्यवश मैले त्यो स्वीकार्नुपर्छ। यस्ता आनन्द बतासहरू ठाउँ कुठाउँ सत्ताको करिडरमा यत्रतत्र सर्वत्र छन्। कोही भविष्यका आनन्द बतास, कोही अहिलेकै कदको कुमकुममा पुग्ने आनन्द बतास छन्। तर याद गर्नुहोला, आनन्द बतासले 3 करोडको मामिलामा जुन इमोसनल राजनीति गर्दैछन् नि, अब अदालतसम्म सेटिङ गरेर न्याय पाएँ भनेर उनले एउटा फोस्रो घमण्ड गर्ने दिन उनले सुरु गर्न खोजिरहेछन् नि, याद गर्नुहोला, आनन्द बतासको सरकार भनेको 3 करोडको त्यो संरचना भत्किनु छ होइन। त्यो 3 करोड भनेको त उनलाई उनको छोरोको बर्थडेमा दिने गिफ्टको एउटा सामान्य गिफ्ट ह्याम्पर हो, त्यो ठुलो कुरो होइन।
त्यही त, अब मोदीलाई 10 करोड गिफ्ट दिने भनेपछि त त्यो 3 करोड त केही पनि भएन, हामीलाई उही 3000 रुपियाँ यसो होइन दाँतबाट पैसा निकालेर दिए जस्तै हो।
होइन होइन, नेपालमा त तपाईँलाई एउटा आश्चर्यजनक कुरा गरिदिन्छु, जुन जुन मिडियाले अहिले खोल्याउँदै भुताउँदैछ नि, तपाईँहरू त सोसियल मिडिया हुनुभयो, कर्पोरेट मिडियासँग आगामी एक वर्षभित्र तिनीहरूले नै आनन्द बतासलाई देवत्वकरण गरेर इन्टरभ्यू लिए भने आश्चर्य नमान्नुहोस्।
होइन, कसले मतलब सिद्ध्याउन आनन्द बतासलाई सिद्ध्याउन खोज्ने कुनै अर्को व्यापारिक घराना हो कि यो राजनीतिक नेतृत्वसँगको भागबन्डा अथवा चुनाव खर्चको विषयमा कुरा नमिलेर चाहिँ यो बाहिर आइरहेको हो?
यस्तो एउटा आनन्द बतास धेरै उम्लिएपछि प्राकृतिक रूपमा पोखिनुपर्छ। उनले उत्पात चोरीफोरी गरे, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कत्तिको गडगडाउँछ। त्यसकारण उनी उत्पात चोरीफोरी गर्दै विनोद चौधरीलाई पनि अहिले टपिहाल्छु भने याद गर्नु
होइन, चोरीफुरी गरेकै छैन सर। त्यो प्राइम टेलिभिजनले स्टिङ अपरेसनको नाममा एउटा सामान्य बन्दै गरेको बिल्डिङमा बिचरा लुत्रुक्क परेर बसेको आनन्द बतासको स्टिङ अपरेसन गरेको छ होइन। उनी खै अरूको जस्तो त्यो कति गाडी चढेर हिँडेको पनि बाहिर देखिँदैन, सामान्य लुगा लगाएका छन्, दारी पालेका छन्, झुस्स होइन, बाबा जस्तो देखिएका छन्। कसरी चोरीफुरी देखाए भन्नु होइन। यो त सुनियोजित तरिकाले आनन्द बतासलाई सिद्ध्याउन खोजिएको हो। जन्मकुण्डली तपाईँले जसरी बाहिर ल्याउनु भयो यो पनि एउटा सुनियोजित षड्यन्त्रको पार्ट हो भन्ने कुरा बुझ्न हामीलाई गाह्रो हुन्छ र?
त उनी त्यस्तो कुन अद्भुत देवादिदेव महादेव हुन् र उनलाई सिद्ध्याउनै पर्ने। याद गर्नुहोला, जस्तो रसियामा उपेन्द्र महतोको नेपाली रुपियाँ अनुसार 2 अर्ब के अरे सरी 20 अर्ब बराबरको प्रपर्टी आज होइन 90को दशकमा किन सिज भयो र त्यहाँबाट अन्ततगत्वा किन लखटिए उपेन्द्र महतो, मलाई सोध्नुहोस् न।
भाग्न पर्यो किन?
र आज पनि नेपालमा सम्भावित द्वन्द्वको लागि खरबौँ रुपियाँको हतियार भित्र्याइदिएछ, त्यसको कारोबार कसले गर्छ? सम्भावित द्वन्द्वको लागि, सम्भावित सशस्त्र भिडन्तको लागि, सशस्त्र ग्रुपलाई भित्रभित्रै तालिम दिनको लागि यति बढी हतियारहरू भित्राइँदैछ, त्यसको हिसाब किताब तपाईँले सुन्नुभयो भने एकचोटि तपाईँ आश्चर्यचकित हुनुहुन्छ। अब म तपाईँलाई भन्छु त विनोद चौधरीको कुर्सी अहिलेदेखि ताकेपछि आनन्द बतासलाई दशा लाग्दैन?
ए
अलि हतार गरे के विनोद चौधरी 10 वर्षपछि बन्दा हुन्थ्यो।
ए अलि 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 हतार गरे।
उपेन्द्र महतोको कुर्सी त नेपालमा कसैले पनि ताक्न सक्दैन, किनभने माइबाप हो उपेन्द्र महतो भनेको सबैको।
ए उपेन्द्र महतो अलिकति अमेरिकनहरूको सेफ साइडमा छन्।
यस्तो यिनीहरू यदि शाह हुन् भने उपेन्द्र महतो शाहन शाह हुन्, यिनीहरू यदि बाप हुन् भने उनी माइबाप हुन्।
ए
उपेन्द्र महतो। अब शेष घलेको कुरा गरौँ, शेष घलेजीको
अनि शेष घलेले नि त सेराटन होटल त यस्तै सेटिङमा बनाएका रहेछन् त त्यहाँ।
ए बाबा शेष,
केपी ओलीलाई हातमा लिएर सेराटनमा जहाँ अहिले होटल बनेको छ त्यो जग्गा पनि इलिगल तरिकाले पो हात हत्याको भन्ने कुरा आइरहेछ।
तपाईँलाई एउटा कुरो भनिदिउँ, नेपालमा जुन दिन भ्लादिमिर पुटिन वा कम्बोडियाको हुनसेन, याद गर्नुहोला, म फेरि जोड दिएर भन्छु, जुन दिन नेपालमा हुनसेन वा पुटिन जस्तो नेता आउँछ नि त्यो दिन खुर्दबस्कीहरूको 12 बज्छ। नेपालका ठुला बिजनेस टाइकुनहरू भनेको काला व्यापारी हुन् र यिनीहरूको अवैध सम्पत्ति जफत गर्यो भने नेपाल 50 वर्षसम्म स्विजरल्यान्ड जस्तै विकसित भएर जान्छ। नेपालमा सरकारी तहमा भएका भ्रष्टाचारहरूको आदि इत्यादि भन्दा ठुलो पैमानामा नेपालका काला व्यापारीले यति ठुलो लुट खसोट गरेका छन्। बेचरा राजनीतिक संयन्त्रको दुरुपयोग गरेर लुट्नेहरूको पैसा त यिनीहरूले दुरुपयोग गरे। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, सम्पत्ति शुद्धिकरण गर्न सक्ने बहादुरको बिरालोको घाँटीमा कसले घन्टी बाज्छ?
अमेरिकामा सुन्नुहोस् न,
भोलि शेरबहादुरजीले कि त चरी बनाइदिनु पर्यो, त्यो अहिले सम्भव नहोला, त्यो त अन्डरवर्ल्डै गर्ने हो। जमिम शाहको हत्या कसरी भयो? जमिम शाह पनि अरबपति मिडिया टाइकुन थिए। कान्तिपुरलाई टप्न खोजेपछि उनी रहस्यमय तरिकाले मारिए, यो कुरा त स्पष्ट छ।
जमिम शाहलाई त भारतले सिध्यायो नि,
अन्नपूर्ण पोस्टका रामेश्वरजीलाई यो कुरा थाहा हो र उहाँले कान्तिपुर दोस्रो नबन्ने प्रतिज्ञा लिएर आफू जे छु त्यसैमा चित्त बुझाइरहनु भएको छ।
अब मिर्जा दिलसादलाई जसले मार्यो जमिम शाहलाई उसैले मार्यो।
100 मिर्जा एक गिर्जा भन्थे उनी।
त्यस कारणले गर्दाखेरि नेपालमा टप मोस्ट अन्तर्राष्ट्रिय माफियाको कुर्सी ताक्न खोज्नेको नियति भनेको यस्तै हुन्छ। र या त देशमा मदन भण्डारी जस्तो देशभक्तको कत्लेआम हत्या हुन्छ, या त आफू जुन औकातमा छ नि त्योभन्दा धेरै ठुलो सपना देख्ने पनि या त जेलमा सर्छ या उसको हत्या हुन सक्छ।
होइन, 6 आना तपाईँको त्यो सम्झौता गरेर टेन्डरबाट हात पारेर यत्रो ठुलो ब्लास्ट भयो बतासको, अनि शेष घलेले त त्यहाँ त्यत्रो गरेका छन्, चन्द्र ढकालले त्यत्रो गरेका छन्। अब बतास पछाडि पालो यिनीहरूको हो।
बतासे त्यहाँ पो त्यो 3 करोडवाला फन्डा मचाए त, उनी त खराबमा खेल्ने मान्छे हुन् यार, कहाँ उनलाई सामान्य हो चक्लेट बाँडे सरह हो उनलाई 10-20 करोड दिनु भनेको त, उनी ठुला चन्दादाता पनि हुन्। र अर्को कुरा ख्याल गर्नुहोला, मन्त्री प्रेम आलेले जसरी अहिले एउटा स्तुत्य काम गर्नुभएको छ, जनताको दिल जित्नु भएको छ, स्याबास क्या बात भनेर 31 तोपको सलामी दिने काम गर्नुभएको छ।
अब प्रेम सुन्नु, प्रेम आलेको त अब कुर्सी नै खाइदिने पो कुरा आइरहेछ त, के हो?
हो, प्रेम आलेको मन्त्री पद यदि उनी अन्तर्राष्ट्रिय रूपमा शक्तिशाली साँठगाँठमा छन् भने प्रेम आलेको कुनै पनि दिन, म यो अलक्षिणा शब्द प्रयोग गर्न चाहन्न, प्रेम आलेमाथि साङ्घातिक रूपमा उनको ज्यानलेवा हमला भयो भने पनि आश्चर्य नमान्नुहोस्। गाडी दुर्घटना किन भयो मैले सोध्नै बाँकी छ। मेरो उहाँसँग कुराकानी भएको थियो, मैले स्वास्थ्य लाभको कामना गरेको छु र म उहाँसँग निकट अन्तरङ्ग कुराकानी पनि गर्न सक्छु, गर्छु पनि, भोलि गएर छुट्टै भेट्दै पनि छु। र म यति कुरा भन्दैछु, मन्त्रीजी काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, जनताको तागत तपाईँसँग छ।
आलेले
अब आलेलाई बचाउन सक्ने दुईवटा तागत हो, एउटा सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, अर्को जनताको तागत।
सुन्नु न, आलेले अब माधव कुमार नेपालले त बचाइरहनु भएको छ, मन्त्री बनाइदिनु भएको छ होइन। आलेले नि अब अलिअलि काठको व्यापारी गरेर व्यापार मै हो व्यापारी भन्ने जस्तो अलिअलि सोच्थे होलान्, मभन्दा नि ठुलो व्यापारी त यहाँ रहेछन् भन्ने कुरा बल्ल बुझे होलान् कि।
अब काठले त ध्वंस विध्वंस त गर्दैन होला, एउटा कुरा ख्याल गर्नु होला।
विध्वंस त गरिहाल्छ नि त्यत्रो जङ्गल।
होला उहाँले मान्छेले कार्बन डाइअक्साइड लिन्छ अनि रुखले चाहिँ अक्सिजन लिन्छ भनेर कहिलेकाहीँ भोकाबुलरीको कारण अथवा हात नभएको जिब्रो लटपटिँदाखेरि फास्ट ट्र्याकमा जाँदा त्यो भनिदिनु भयो होला। तर आज मन्त्री महोदय आलेज्यूले, प्रेम आलेज्यूले जुन काम गर्नुभएको छ, संयोगले मलाई खुसी लाग्छ, मेरो दाईको नाम पनि प्रेम हो, उहाँले जुन काम गर्नुभएको छ उहाँलाई पुष्पवृष्टि गर्दा हुन्छ। र तर याद गर्नुहोला, आज मन्त्रीमाथि पनि हाबी भएर हेर्दाखेरि एउटा फिस्टो जस्तो, फु गर्दा थानकोट पुग्ला जस्तो, ह्याङ्गरमा कोट झुन्डाए जस्तो ज्यान भएको, तर एकदमै आन्तरिक रूपमा बलियो सोचले र यत्रो प्रचारबाजीमा भित्रभित्रै मक्ख पर्ने आनन्द बतास किन हल्लिएका छैनन्? किन उनी तुफान बनेर अदालत जाँदैछन्? नेपालको बिक्न तयार भएका एक एक वकिलहरू र बिकाउ माल भइसकेका, मलाई कन्टेम्प अफ कोर्ट लगाएर जेल हाले हुन्छ। यहाँका धन्दा सेट न्यायाधीशहरूसँग सेटिङ गरेर जनताको तागतले रोकेर छेक्यो भने छुट्टै कुरो हो, होइन भने उनी अदालतबाट विजयको माला पहिरिएर आए भने आश्चर्य नमान्नुहोस्, किनभने यो न्याय हराएको देश हो, इन्साफ मरेको देश हो। तर पनि अन्तिम आशा चाहिँ हामी गर्न सक्छौँ, भरोसा गर्न सक्दैनौँ। र अब यिनलाई जोगाउनको लागि विदेशी शक्ति केन्द्र लागि परे भने जोगिएलान्, मैले देखेको स्वदेशी शक्ति केन्द्रले यिनको हात छोडिसकेका छन्, थाम्न सक्दैनन्।
ओके पुण्य सर, धन्यवाद। निकै होइन महत्त्वपूर्ण ज्यान जाने बहस भनेर टाइटल राख्छन् केही युट्युबरहरूले, त्यस्तै तपाईँले ज्यान जाने कुराहरू खोलिदिनु भयो होइन। हामीलाई त अब भिडियो प्रदर्शन गर्न पनि अब यति बतासको बारेमा यति ठुलो जन्मकुण्डली निकालिदिए पश्चात न भोलि साइबर क्राइम पो लाग्ने हो कि भन्ने डर लागिरहेछ। तपाईँलाई नै होइन यसको जिम्मेवार ठहराउँदै भिडियो प्रदर्शन पक्कै पनि गर्नेछौँ। धन्यवाद फेरि पनि।
साइबर क्राइम लाग्यो भने त इज्जतै बढ्ला। साइबर क्राइमभन्दा अरू क्रिमिनलहरूले तपाईँमाथि गिद्धे दृष्टि नगाडोस्, म माथि त गाडिरहेको छ, म त्यसलाई बाल दिन्न, तपाईँहरूमाथि नगाडोस् र तपाईँहरूको आयु लामो होस्, तपाईँहरूको प्रगति लटालट होस् र आनन्द बतासको फोन पनि तपाईँहरूलाई आओस् र उनी पनि अत्तालिउन्, म यही चाहन्छु। धन्यवाद।